प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 3 सेप्टेम्बर 2019, तदनुसार 2076 साल भाद्र महिनाको 17 गते मङलबार। आजको उत्साहको वचन हामीले पहिलो पत्रुस 2 अध्यायको 16 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, स्वतन्त्र मानिसहरू झैँ जीवन बिताओ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरका दासहरू झैँ भएर चल। प्रियहरू, आज मानिसहरू धेरै कुराको बन्धनमा रहेका छन्। धेरै कुराले आज मानिसहरूलाई दास बनाइरहेको छ। प्रायःजसो मानिसहरू आज रोगको बन्धन, आर्थिक कुराको बन्धन, कुलतको बन्धन, खराब सङ्गत अनि खराब आदत र कामको बन्धनमा रहेका छन्। कोही पनि बन्धन वा दासत्वमा रहन चाहदैन। प्रत्येक मानिस स्वतन्त्रता चाहन्छ, किनभने यो सबै कुराको बन्धनले मानिसहरूलाई दासत्वमा राखेको हुन्छ। मानिसहरू दासत्वबाट निस्कन, बन्धन फुकाउन अनि स्वतन्त्र हुनको निम्ति विभिन्न उपायहरू गर्छन्, तर कुनै पनि उपायले मानिसलाई स्वतन्त्रता दिन सक्दैन। प्रभु येशु ख्रीस्टले आफ्नो बलिदानद्वारा हामीलाई स्वतन्त्र बनाउनु भएको छ। उहाँले मात्र मानिसहरूलाई स्वतन्त्रता दिन सक्नुहुन्छ, किनभने उहाँ मात्र सामर्थ्य पर्मेस्वर हुनुहुन्छ। हामीमा भएको सबै बन्धनहरूलाई हटाएर उहाँले नै स्वतन्त्र बनाउनु भएको छ र यदि हामी स्वतन्त्र छौँ भने हाम्रो चालचलन पनि स्वतन्त्र भएको जस्तै हुनुपर्छ। गलातीको पुस्तक 5 अध्यायको 13 पदमा यसरी भनिएको छ, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। आजको दिन परमेश्वरले दिनुभएको स्वतन्त्रताबाट हामीले एक अर्कालाई प्रेम र उत्साह दिन सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।